जहाँसम्म भ्रष्टाचारको विषय छ, सभामुख महोदय, म सम्बद्ध पार्टी भ्रष्टाचारको विरुद्धमा कटिबद्ध छ। अहिले हामी मन्त्रीको प्रसङ्ग सुन्छौँ या कुनै व्यक्ति जो नेपाल कम्युनिस्ट पार्टी जो दलसँग म सम्बद्ध छु त्यो दलको कुरा छ। हरेक यस्ता घटनाहरूमा सम्बन्धित व्यक्तिलाई नैतिक रूपमा जिम्मेवारी लिने र सम्बन्धित व्यक्तिहरूले आफ्नो पद त्याग्ने कुरालाई हामीले स्थापित गरेका छौँ। म धेरै कुरा त भन्न चाहन्न सम्माननीय सभामुख महोदय, केवल इतिहासका म ती पानाहरूको मात्रै स्मरण गराउन चाहन्छु। विगतमा यस्ता खालका भ्रष्टाचारका गतिविधि हुँदा कतिपय राजनीतिक दलका माथिल्लो माथिल्लो पदमा बसेका व्यक्तिहरूले त्यो नैतिकताको महसुस गरेका थिए कि थिएनन् भन्ने कुराको मैले अलिकति स्मरण मात्रै गराउन चाहेको, किनभने भ्रष्टाचार मुद्दालाई हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि व्यक्तिलाई उसको पद, उसको पार्टी या निजको कुनै पृष्ठभूमि हेरेर होइन, तथ्यको आधारमा यदि कुनै व्यक्तिले पनि भ्रष्टाचारपूर्ण काम गरेको छ भने निजलाई नेपालको कानुन बमोजिम कानुनको अगाडि सबै व्यक्तिहरू समान छन् भन्ने धारणालाई आत्मसात गरेर सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने जिम्मेवारी प्राप्त निकायहरूले कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्दा कुनै व्यक्ति विशेषलाई यदि निर्दोष भोलि अदालतले साबित गर्छ भने त्यो अभियोग गलत साबित हुन्छ भने हामीले कसैलाई पनि पूर्वाग्रह राखेर भ्रष्टाचारी भनेर प्रचार गर्नुपर्ने, करार गर्नुपर्ने यो लोकतन्त्रमा सुहाउँदैन। तर जब व्यक्तिमाथि अभियोग लाग्छ र त्यो व्यक्तिले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ, आफूलाई मन लागेको विषयमा त्यो व्यक्तिको बचाउमा एउटा आवाज उठाउने, अर्काको बारेमा अर्को आवाज उठाउने, न त सरकारी पक्षबाट त्यस्तो दोहोरो मापदण्ड ग्रहण गर्नुहुन्छ, न यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने या नेपालको जिम्मेवारीपूर्वक काममा हामी अग्रसर छौँ भनेर दाबी गर्ने कुनै राजनीतिक दलले पनि त्यो गर्न मिल्दैन। हामीले भ्रष्टाचारजन्य क्रियाकलापमा जुनसुकै व्यक्ति भए पनि, जुनसुकै पद धारण गरेको व्यक्ति भए पनि निजलाई भ्रष्टाचारजन्य क्रियाकलापमा कारवाही गर्नको लागि कानुनबाट अख्तियार प्राप्त निकायले कारवाही गर्नुपर्छ भन्ने कुरामा म सम्बद्ध राजनीतिक दल र सरकारले पनि त्यही दृष्टिकोण राखेको छ। र हामी यस राष्ट्रियताको विषयमा, लोकतन्त्रको विषयमा, भ्रष्टाचारलाई समाप्त गरेर सुशासन ल्याउने कुरामा मलाई लाग्छ देशको कुनै पनि राजनीतिक दल र कुनै पनि जिम्मेवार नागरिकको फरक मत हुन सक्दैन। हामी यसतर्फ एकजुट भएर नेपाललाई सुशासन र राष्ट्रियता सुदृढ भएको एउटा सबल स्वाभिमानी, हाम्रो आफ्नो भूमि पूर्ण रूपमा सुरक्षित, आफ्ना साधन स्रोतहरू नेपालको राष्ट्रिय हितमा उपयोग गर्न सक्ने, कुनै पनि शक्ति राष्ट्रका कुनै पनि सामरिक स्वार्थहरूको अगाडि नझुकेर नेपालीको सर्वोपरि हित साधना गर्न सक्ने दिशातर्फ अग्रसर हुनु यो नेपालको उज्जवल भविष्यको लागि अत्यावश्यक छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।